यो जुन मनोरम दृश्य छ नि, यो गाछ उखाली उखाली यहाँनिर फेरि अर्को नयाँ गाछ रोप्नु त मार्च महिनामा गाछ रोपेको कहीँ सुन्नु भएको थियो चिया बगानमा? तपाईँहरू श्रमिकहरू त्यत्रो वर्ष काम गर्नुभएको चिया बगानमा मार्च महिनामा यो घमाइलो घाम लाग्ने समयमा चाहिँ गाछ रोपेको सुन्नु भएको थियो? आज मार्चमा रातारात गाछ रोप्दै, त्यो पनि भएको गाछ उखालेर फेरि बाटो खन्यो, त्यो बाटोमै गाछ रोप्दैछ। यो के हो? यो अचम्मको कुरो हो होइन? यो ठाउँ हेर्दै रिसोर्ट बनाउने खाले ठाउँ
अब हेर्नुहोस् न, यो यिनीहरूले आज यो त देखाउटी गरेको जस्तो लाग्यो।
देखावटी।
यो त देखाउटी नि। अब यहाँ विरोध भयो होइन, बिजनेस एलाइड पोलिसीको एगेन्स्टमा भयो, टोटल्ली एगेन्स्टमा भयो 1900 नोटिफिकेसनको।
बिरुवा हेर्नुहोस् न,
हेर्नुहोस् यसरी
यो बिरुवा हेर्नुहोस् कि
म्याचुक ढ्याङ कहिले हुने यो
यस्तो
यसको यो रोप्ने टाइम पनि भएको छैन, किनभनेदेखि हामीले अहिलेसम्म देख्छौँ कमसेकम पनि यति यतिको 1.5 फुटदेखि 2 फुटको बिरुवाहरू रोप्ने गर्छ नि त, त्यो पनि मात्रै पानी झरीमा।
बिरुवा? म्याचुक ढ्याङ उखालेर यो यसले कहिले हुनु? हेर्नुहोस् त लु, यहाँनिर अब यो बिरुवाले कहिले हुनु यस्तो?
यहीँ हेर्नुहोस् त लु,
यो छँदा खदाइको चिया गाछ उखालेर अब यसरी यो कहिले हुने यो बिरुवा? अब यो 20 वर्ष बादमा होइन दाजु। एउटा कुरो म यहाँबाट भन्न चाहन्छु, आह्वान गर्न चाहन्छु क्या, विशेष मलटवासीलाई।
लाग्छ नि 20 वर्ष।
हेर्नुहोस्, तपाईँहरू नसुत्नुहोस् यसरी। तपाईँको जमिन लुट्दैछ, बिस्तारै बिस्तारै लुट्दैछ। तपाईँहरूको भविष्य, नानीहरूको भविष्य छ यहाँ, यसरी लुट्दैछ। तपाईँहरू बोल्नुपर्छ, हेर्नु, सत्यको लागि बोल्नुहोस् न है। पार्टी आउँछ जान्छ, त्यो मतलब छैन हामीलाई। भोट इलेक्सन कसले जित्छ कसले हार्छ त्यो समयको कुरा हो होइन, हो किन भन्नुहोस् त? पार्टी आज अर्को आउँछ अर्को जान्छ, तर यसरी तपाईँकै घर आँगनमा आएर नि यसरी जमिन लुट्दैछ, यो तपाईँहरूको भविष्यको हो नि त, नानीहरूको भविष्य होइन। भोलिको दिनमा मलटवासीले भोलिको दिनमा तपाईँको नानी पढेर कामहरू पाएन भने यही ठाउँहरूमा बिजनेस गरेर होमस्टे खोलेर गुजारा चलाउनु सक्छ कि सक्दैन भन्नुहोस् त? सक्छ नि। तर आजको दिनमा यसरी है मालिकले यिनीहरूले पैसामा सेटिङ गरेर यसरी मालिकलाई दिँदैछ। हाम्रोले चाहिँ के गर्नु? होमस्टे कहाँ बनाउनु? खोल्सामा बनाउनु होमस्टे। हाम्रो नानीहरूले अब भविष्यमा तपाईँको नानीहरूले पढेर तपाईँको नानीले होमस्टे गरेर गरी खान्छु भन्यो भने चाहिँ कहाँ बनाउनु? अफिसको फेदमा आउनेछ घारीभित्र राम्रो राम्रो जग्गा त लाँदैछ यिनीहरूले डल्लै। यसरी मलटवासी जाग्नुपर्छ है। अब मलटवासी जागेन भने नि तपाईँको राम्रो यो जग्गाहरू चाहिँ डल्लै लुट्छ। अनि प्रजातान्त्रिक मोर्चाको सेटिङ छ यसमा। बोलेको छ। अनि थापाले एउटा जमिन छुँदिन भनेको हो नि त, एउटा गाछ छुनु दिँदिनँ भनेको। आज मलटमा 40,000, 22, 30, 40 हजार यत्रो गाछ उखाल्दाखेरि अनि थापा किन बोल्दैन भन्नुहोस् त? आज यहाँको अन्जुल दाजु किन बोल्दैन? यहाँको प्रधानहरू किन बोल्दैन? मुखमा मुला खाँदेर भिटामिन एम खाँदेर बसेको छ यिनीहरू, हेर्नुहोस्। अनि मलट जाग्नुपर्छ। तपाईँको जमिन हो, तपाईँको भूमि। आज हामी बाहिरबाट आएको छौँ, म चामुङको, म सोमको, हामी टी गार्डनको, हामी त विरोध गर्छौँ आफ्नो एरियामा, होइन दाजु?
एकदमै
हामी त विरोध गर्छौँ, उहाँले विरोध गरिरहेको छ, भरत महाजन सबैले चिन्छ है। तर मलटवासी अब जाग्नुपर्छ, नभए तपाईँहरूको त आज यो लुट्यो, भोलि अर्को प्लट लुट्छ नि, होइन यसको दाजु? लुट्यो, फेरि अर्को लुट्छ। अनि तपाईँहरूको भविष्य मलटवासीले चाहिँ के गर्छ फ्युचरमा
यो त सेकेन्ड लुटाइ नि, फर्स्ट लुटाइ त भइसक्यो नि, माथि रिसोर्ट बनाइसकेको छ।
हो?
सेकेन्ड लुटाइ हो यो त।
अनि यस्तो कुराहरू अनि मलटवासी जाग्नुपर्छ। यो बिरुवा अब हेर्नुहोस् त, यो बिजन, अब यो बिजन हुने बिजन हो, यो बिजनै हेर्नुहोस् न, यहाँ रुखको पत्ता जस्तो छ नि त यी।
त्यसै मर्छ यो त्यसै मर्छ, यो यत्तिकै मर्छ, यो बाँच्दै बाँच्दैन, यो कुनै हालतमा पनि बाँच्दैन।
यहाँ हेर्नुहोस् त, यी रुखको उयो जस्तो बिजन जस्तो।
कति रेखदेख गर्नुपर्छ यिनीहरूलाई हो। यो रोप्ने टाइमै त भएको
यो बिजन त काम पनि लाग्दैन। यति राम्रो चिया बगान, उहाँ हेर्नुहोस् त, यो त सबै तपाईँको चिनिया बुस रहेछ होइन?
कस्तो दामी थिएछ नि हेर्नु।
चिनिया बुस थिएछ होइन? चिनिया बुस त सबभन्दा राम्रो हो नि त टीको लागि त, 2 पात 1 सोरे सानो
अब त्यो पनि हेर्नुहोस्, तपाईँहरूलाई के भन्छ भने नि, यदि रोप्नु हो भने पनि नि, यिनीहरूले रोप्नुकै लागि उखालेको हो भने पनि याद गर्नुहोस् कि यो फर्स्ट प्लस सुरु हुने बेला हेर्नु त, यो गाछमाथि अबको 10 दिनभित्र चाहिँ हरियो सुनै फल्छ।
तेरिका
हेर्नुहोस्, यो उखालेर फ्याँक्नु चाहिँ रोपेको हो यो।
हो त अन्त
अब 10 दिन पछाडि हेर्नुहोस् न, यहाँ यो यसकै छेउछाउमा यो जति उखालेर फ्याँकेको छ नि, यसको साइड साइडमा भएको यो गाछहरूमा हेर्नुहोस् कतिको पत्ती आउँदो रहेछ होइन।
पक्का हो नि।
यसलाई ग्रिन गोल्ड भन्छ नि त हाम्रो त होइन, हरियो सुन भनेर यसलाई भन्ने हाम्रो एउटा भनाइ गरेर छ नि।
हो,
अब सोच्नुहोस् त, लाखौँ रुपियाँ किलो यहाँनिर लाख रुपियाँ किलो, कमसे कम पनि 20-25 हजार रुपियाँ किलो चियापत्ती पैदा हुने बेलामा उखाल्नु भनेको चाहिँ मिनिमम होइन।
कहाँ हो 20-25 लाख लाखमा जान्छ नि हौ, लाख लाखमा जान्छ नि अहिले त, फर्स्ट ब्लक त लाख लाखमा जान्छ नि,
यति बेला त लाखौँ रुपियाँमा बिक्री हुने हो यो होइन। अनि यति बेला उखाल्नु भनेको चाहिँ कहिले पनि यो यिनीहरूको विचारमा
भोलिको दिनमा कम्पनीले छोडेर गयो भने पनि यो कमानमा चाहिँ हामीले नै टिपी खानु
पक्का हो नि।
भोलिको दिनमा हामीले नै टिपेर खानुपर्छ यो।
यो त कमाइदिने समय हो नि त।
तपाईँहरूको तपाईँ त मलट तपाईँको बगान हो नि त यो, तपाईँहरूको हेर्नुहोस् त।
किनभने भोलिको दिनमा
छोडेर गइहाल्यो भनेदेखि त हामीले त कहाँ टिपेर खानु यहाँ पत्ती?
लाख लाख रुपियाँ कमाउने बेलामा उखालेको।
अन्त के चाहिँ गर्नुपर्ने यो कम्पनी यो
होइन यसको
यो चाहिँ चिया गाछ उखालेको होइन, मेरो नजरमा चाहिँ के हाम्रो नानीहरूको भविष्य उखालेको जस्तो लाग्यो मलाई। अब यो चिया गाछमा हाम्रोहरू चिया बगानकोहरू चाहिँ विशेष गरेर यही चिया बगानसँग, यो चिया गाछसँग चाहिँ हाम्रो बाजे पुर्खाको खुन पसिनादेखि लिएर हाम्रो भविष्यदेखि लिएर हाम्रो अतीत सबै यो चिया बगानसँग जोडेको छ। हामीले अब यो चिया बगानलाई जोगाउनुपर्छ जोगाउनुपर्छ भनेर चाहिँ बाहिर भन्दैछौँ। ट्रेड युनियनहरूले पनि के गर्दैछ भन्दाखेरि बाहिर चाहिँ एकदम चिया बगान जोगाउनुपर्छ, सम्बन्धित विभाग सम्बन्धित व्यक्तिहरूले पनि के भन्छ चिया बगानको एउटा गाछ उखाल्नु दिँदिनँ भन्दैछ। तर जहाँसम्म मलाई लाग्छ उहाँहरूकै मिलीभगतमा यो सब हुँदैछ।
पक्का
एउटा चिया बगानको मालिकले यत्रो चिया गाछ उखाल्ने साहस पटक्कै गर्दैन, पटक्कै गर्दैन। जब सरकारले नोटिफिकेसन निकाल्दाखेरि नै गाछ उखाल्नु पाउँदैन भनेर उसले भनेको छ, जहाँनिर त्यो 30%को पनि हामीले त त्यो जमिनको पनि हामीले विरोध गर्दैछौँ। हिजो मात्रै हामीले दार्जिलिङको ब्लकहरूमा गएर जतिवटा ब्लकहरू छ त्यो ब्लकहरूमा गएर ब्लक डेभलपमेन्ट अफिसरको थ्रु ममता ब्यानर्जीज्यूलाई चाहिँ हामीले हाम्रो बङ्गालको सिएमलाई चिठीसम्म दिएको छौँ कि यो जुन नोटिफिकेसन छ त्यसको हामी विरुद्धमा छौँ, यो हामी दिँदैनौँ, 30% जमिन कमानमा छैन भनेर हामीले भनेर हिजो मात्रै चिठी दिँदैछौँ। तर आज यो खाले घटना देख्नु भनेको चाहिँ दुःख लाग्दो कुरो हो। हेर्नु
हेर्नुहोस् न दाजु क्या, अब अस्ति उहाँको प्रजातान्त्रिक मोर्चाको है चिफ एक्जिक्युटिभ सभापति अनित दाजुले के भनेको स्टेटमेन्टमा, एउटा चिया बगानको गाछ उखाल्नु दिँदिनँ भनेको, छुनु दिँदिनँ भनेको होइन। खै यहाँ हेर्नुहोस् त, यहाँ त 22,000 30,000 जस्तो गाछ उखालिरहेको छ अरे। अनित थापा किन बोल्दैन?
किन छोएको है?
अनित थापा चाहिँ किन बोल्दैन? यहाँको सभासद अन्जुल दाजु किन बोल्दैन? यहाँको प्रधानहरू किन बोल्दैन? कि यसो भेटेको छ भिटामिन एम है दाजु? भिटामिन एमले पुरा भिटामिन एम भेटेको छ कि के हो?
हो, एकदम एकदम
बोल्नु पर्यो। यो त तपाईँहरूको एसेट हो, गाउँको एसेट हो, तपाईँहरूको नै भविष्य नानीहरूको एसेट हो, बुझ्नु भएन? अब यहाँ आज यति
भेटेकै छ र पो यहाँ नबोली छ त।
ऱ्यान्डम गाछ उखालिरहेको छ होइन दाजु?
एकदम एकदम यो त ठुलो अपराध भन्छौँ हामी, अपराध हो नि। हाम्रो श्रमिकहरूको भविष्यसँग खेलवाड गर्नु पाउँदै पाउँदैन, पटक्कै पाउँदैन। आज यही विषयहरूमा हेर्नुहोस् है, विगतको दिनमा पनि रङ्गित टी गार्डनको हेर्नुहोस् अहिले पनि त्यो एउटा झमेला चलिरहेको छ नि होइन, त्यहाँनिर गाछ उखालियो भनेर।
चलिरहेको छ,
तर त्यसमा हाम्रै जिटिए चिफ एक्जिक्युटिभ, डिएम साहब, एसपी साहब, ट्रेड युनियन बसेर एग्रिमेन्ट गऱ्यो ओरेर काम सुरु गर्दैछ। हामी त भोक त्यति बेला त भोक हडताल गर्ने पार्टी हो त्यहाँनिर, यो हुँदैन, यो ठिक भएन भनेर। तर हामी गएर चाहिँ विरोध गर्दा हाम्रो मान्छे गएर त्यहाँनिर अजय एडवर्डज्यू चाहिँ धरना अनसनसम्म बस्दाखेरि चाहिँ यिनीहरूले नै फेरि भित्रभित्र मिलाएर बसेर त गराएको हो, एग्रिमेन्ट गराएको। त्यहाँ चाहिँ गएर विरोध गर्नु सक्छ भने त्यो मुखहरू यहाँ किन खोल्ने? उनीहरू यहाँ आउनुपर्ने हो, यहाँको खबर त होला उनीहरूकोमा यो हुँदैछ भनेदेखि। त्यसैले उनीहरू यहाँ नआउनु नभए यहाँ मिलीभगत छ। यो जहाँसम्म हामीलाई लाग्छ मिलीभगत पक्कै पनि हो। अनि यसमा चाहिँ हेर्नु गाउँलेहरूले पनि अलिक तपाईँहरूले पनि सोच्नु, विरोध गर्नु यो ठाउँ। अब यहाँ आउने बित्तिकै हेर्नुहोस्, म पाहाडकै मान्छे, पाहाडमै हुर्केको मान्छेलाई पनि यो देख्नु बित्तिकै लोभ लाग्यो। हेर्नुहोस् वरिपरि पाहाडै पाहाड।
पनि छुनु पाउँदैन, इन्क्रोच गर्नु पाउँदैन जमिनलाई, बुझ्नु भएन? अनि यो कुराहरू लेखिएको छ, तर उहाँहरूले चाहिँ इलिगल हो यो एलाइट पोलिसीको पनि इलिगल हो नि त यो भरत दाजु, हो किन भन्नुहोस् त?
एकदमै हो, नोटिफिकेसनको विरुद्धमा
विरुद्धमा हो, सरकारको नोटिफिकेसनको विरुद्ध। अनि यहाँ त तपाईँहरूकोमा त मोनोपोली गरेको नि त, जे गर्दा पनि हुन्छ। यहाँको मान्छे हेर्नुहोस् त होइन, त्यसै पनि बङ्गालको अब हाम्रोमा के छ? अरे हेर्नुहोस्, शिक्षा खत्तम भयो, काम हाम्रो नानीहरूले पढेर पाउँदैन, बिचरा नानीहरू एमए बिए कमानको आमा बाउले गराउँछ, त्यो पनि पाउँदैन। पाउँछ तपाईँहरूको नानीहरूले काम पाउँछ? नानी पढ्दैछ स्कुल? तपाईँहरूको नानीहरू स्कुल पढ्दैछ?
हजुर, नागाई
कहाँ पढ्दैछ? नागरीमा। अनि तपाईँहरूको नानीहरूले भोलिको दिनमा गभर्मेन्ट कलेजबाट एमए बिए गरेर नानीहरूले काम पाउँछ?
खोइ सर, काम पत्ता साह्रै छ हौ,
दिनेश भाइ,
साह्रै छ, पाउँदैन।
साह्रै छ।
तिमीले त्यो अलिकति भनिदेऊ न, के भनेको अस्ति त्यो युनियन बसेर यस्तो भएको भने।
बुझ्नुभयो? यस्तो सबै कुरो चाहिँ लग्यो, लुटिसक्यो।
त्यो भन्दै मैले
अब हाम्रोमा चाहिँ के पनि छैन। हेर्नुहोस् है, हाम्रोमा भएको यही जमिन त होइन भरत दाजु, यही जमिन त अलिकति तपाईँहरूकोमा भएको के हो?
एकदम
यही जमिन हो। भोलिको दिनमा तपाईँहरूले टी गार्डन बन्द भएर पनि भोलिको दिनमा यस्तो राम्रो जग्गामा त तपाईँहरूले आफ्नो गाउँको मिलेर के होमस्टेहरू खोलेर नि त चलाउन सक्छ। टुरिज्म त, इको टुरिज्म त हामी पनि गर्नु सक्छ नि त होमस्टेहरू त।
तर यो प्रकारको आज होइन आमाम चिया बगान डाङडुङ कतिवटा गाछ अरे दाजु,
30,000 जस्तो गाछ खतम गरेछ नि। अब हेर्नुहोस् न यहाँ 30,000 जस्तो काम रिसोर्ट बनाउँछु भनेर चाहिँ अब क्लियर भएको नि, क्लियर भएर विषय क्लियर भएर मेरो ससुराको पनि यहाँ कता जमिन पर्छ, उहाँलाई पनि 2 ट्याङ्क जमिन भनेको रहेछ।
अस्ति यो विषय लिएर चाहिँ मिटिङ भएको अरे है।
अन्त रिसोर्टै बनाउने उनीहरूलाई अब क्लियर भएको नि, अहिले आएर अब रातारात जति नै बदली गर्दा पनि यो कुरो त क्लियरै देखिरहेको छ।
यसको चाहिँ हामी घोर विरोध गर्छौँ। यहाँ धरना दिनु परे पनि, प्रोटेस्ट हुनु परे पनि, यहाँ हामीले जस्तो प्रकारको एक्सन गर्नु पनि हामी रेडी छौँ यो विषयमा चाहिँ। किनकि हाम्रोमा अब यही अलिकति जमिन छ, यो पनि लुट्नु खोज्दैछ मधेसकोहरू आएर। हेर्नुहोस् है, गाछ लुट्नु खोज्दैछ।
गाछ उखाल्नु चाहिँ एकदम
अनि एलाइट पोलिसी गभर्मेन्टको 19को नोटिफिकेसनको टोटल एगेन्स्टमा छ है। अनि यहाँ हाम्रो भरत दाजु, यता भरत दाजु हुनुहुन्छ, उहाँ ट्रेड युनियनको हामी आउँछौँ। प्लान्टेसन गरेको हुनु पर्यो, यो नौटङ्की मात्रै देखाउनु हुनु परेन।
कन्टिन्यू निगरानी राख्नु।
यहाँ दिने साथीहरू छ,
यो भर्खरै 1 घन्टा भयो यो आएको, 1 घन्टा पनि भएको छैन है आएको।
प्लान्टेसन
भएको छैन।
होइन, हामी उयो हुँदैन झार्दैछ
एकदमै राम्रो प्रकारले गर्नु पर्यो। अनि प्लान्टेसन गर्दाखेरि अब यो टी बुस पनि कुन टी बुसको
अहिले त कहाँ हुन्छ त हौ प्लान्टेसन त? अहिले कुन अहिले
यो अहिले रोप्ने
यो
यो त
टाइम पनि होइन नि त यो त।
फर्मेलिटिज हो, यो नाटक मात्रै गरेको।
अब नाटक मात्रै हो।
तर हामी आउँछौँ यो जमिनमा चाहिँ भोलिको दिनमा म डिएम महोदयलाई पनि भन्न चाहन्छु, बिजनेस एलाइट पोलिसीको एगेन्स्टमा छ 19को नोटिफिकेसनको, छिट्टोभन्दा छिट्टो तपाईँले जमिनलाई ब्यारिकेड गर्नुपर्छ। कि के भन्नुहुन्छ?
यो चाहिँ हो,
ब्यारिकेड गरेको हुनुपर्छ जमिनलाई, सरकारी ब्यारिकेड लगाएर यो भित्र एकदमै पस्नु दिनु हुँदैन। अनि प्लान्टेसन सुरु गर्नुहुन्छ भने ब्यारिकेड गरेर गर्नुहोस्। अब प्लान्टेसन गर्छु भनेर यहाँ यसरी यो हावामा यो नाटक देखाएको रहेछ। अब यो नाटक चाहिँ अब पुरा गर्नु पऱ्यो नि त, नाटक त खेल्नु पऱ्यो नि त, अब प्लान्टेसन त गर्नु होइन दाजु, गर्नुपर्छ।
एकदम गर्नुपर्छ, गर्नैपर्छ।
अनि हामी चाहिँ निगरानी गरेको हुन्छौँ यो जमिनलाई। हामी चाहिँ हप्तै पछि आउँछौँ, हप्तै पछि हेर्छौँ। भोलिको दिनमा यो जमिनले गर्दा मलटमा ठुलो केही भयो भने चाहिँ डिएम पनि जिम्मेवारी हुन्छ, मालिक पनि हुन्छ, अनि यहाँको प्रजातान्त्रिक मोर्चा पनि जिम्मेवारी हुन्छ। कि के भन्नुहुन्छ दाजु?